आफ्नै माटो आफ्नै माटो जोगाउँछ कला अनि संस्कृति, बनाउँछ नयाँ गोरेटो। नमस्कार दर्शकवृन्द, आज हामी गहुँ काट्नको लागि खानासाना खाएर हामी यो बाटो लागेका छौँ। केही क्षण पश्चात तपाईँहरूलाई गहुँ खेतमा लगेर गहुँ काटेको दृश्यहरू म तपाईँहरूलाई देखाउने छु। उता गरा अझै छन् र यतिकैमा मैले यहाँ घाँसहरूले फुलहरू फुलेको यहाँ देख्न सकिन्छ। यो एक किसिमको घाँस हो। यसलाई घाँस काटेर गाई भैँसी भेडा बाख्रालाई खुवाउने गरिन्छ। र यतिखेर भने यो वैशाखको महिना गर्मी निकै बढिरहेको छ भने त्यसैमा शिरशिर हावा पनि चलिरहेको अवस्थामा यहाँ घाँसको फुलहरू हल्लिरहेको अवस्था छ। घाँसको फुलहरू आफ्नै पारामा आफ्नै धुनमा हल्लिँदै रमाइरहेको अवस्था देख्न सकिन्छ। यतिखेर हामी यो रगुङ्गा एक बेखोलाको बेगा गाउँको काउले भन्ने ठाउँमा रहेर यो भिडियो बनाउँदै छौँ भने वसन्त ऋतु सँगसँगै मन्द मन्द हावा आइरहेको। हजुर, यतिखेर गहुँ काटेर धानको बिउ जमाउने भनेर यहाँ आगो लगाएको अवस्था छ। यहाँ धानको ब्याट राख्ने भनेर यसरी आगो लगाइएको अवस्था छ। यसरी आगो लगायो भने धानको बिउहरू निकै राम्रो हुने जनविश्वास छ। यसरी आगोहरू यसरी लगाइएको अवस्था छ। हजुर, आज पनि गहुँ काट्ने सकेर हामी यतिखेर काफलको बुट्टामा चढेको अवस्था हो। यतिखेर हामी काफल खाँदैछौँ। यतिखेर वन जङ्गलमा काफल, औँसिलो, जुनमान्द्रो, चित्रो लगायत विभिन्न फलफुलहरू पाक्ने गर्दछ यो सिजनमा। तपाईँहरूलाई हामी अहिले केही क्षणमा, अब केही क्षणमा हामी कति काफल टिप्छौँ त्यो तपाईँहरूलाई देखाउने नै छौँ। यो हाडे काफल एकदमै राम्रोसँग पाकेको छ यो। गहुँ काटेको खेततर्फ हेरेका छौँ। यतिखेर यो मकैहरू भर्खरै मात्रामा गोरेर यहाँ डोराउने अवस्था नहुन लागेको अवस्था यो। भने अब हामीले गहुँ काटिरहेको खेत त्यही नै हो। हामी यो गहुँ तलदेखि हामी उहाँ माथि यो गहुँको बारी बाँधेर राखेको थियो, गिटो बाँधेर राखेको सम्म हामीले काटेर भ्याएर हामी यसरी यो भारी गहुँको बारी बोकेर हामी घरतिर प्रस्थान गर्ने जमर्को गरिरहेका छौँ। भने मौसम भने अलि मौसममा अलिक खराबी देखिएको अवस्था छ। त्यतिखेर घाम पनि नलागेको र पानी पनि नआएको अवस्था छ। अब हामी यो गहुँको बारी बोकेर यो पानी खाएर, यो गाउँको एकदमै चिसो पानी खाएर हामी घरतिर प्रस्थान गर्नेछौँ।